मलाई लाग्थ्यो ढिलो भए पनि मेरो जीवनमा पनि अब केही राम्रो सुरु हुँदैछ। 29 वर्ष पुगेपछि घरमा बिहेको कुरा झन बढ्दै गयो। आफन्तहरू, छिमेकीहरू सबैको एउटै प्रश्न, अब त ढिला भइसक्यो नि, कहिले गर्ने हो बिहे? यी शब्दहरू मैले धेरै पटक सुन्थेँ। सुरुमा म टार्थेँ, तर बिस्तारै आफै थाक्न थालेको थिएँ। एक दिन अचानक एउटा प्रस्ताव आयो। सबैले भने, केटा राम्रो छ, जिम्मेवार छ, तिमीलाई खुसी राख्छ। सायद अब त अति नै भयो जस्तो लाग्यो होला। मैले पनि उसलाई भेट्नलाई हिचकिचाइन। पहिलो भेटमै मैले उसलाई शान्त, नम्र र कुरा बुझ्ने जस्तै भेटाएँ। त्यसपछि ऊ मेरो जीवनमा छुट्टै किसिमले पस्न थाल्यो। हाम्रो दिनहुँ फोन कल हुन्थ्यो। खाना खायौ, आराम गर, म छु नि तिम्रो लागि, यस्ता कुराहरू दोहोरिराख्थे। एक महिनामै उसले मलाई यस्तो अनुभूति गरायो जस्तो कि म उसँग निकै सुरक्षित छु। त्यति बेला मैले मनन गरेँ, आखिर मेरो विवाह ढिला नै भए पनि मैले मनकारी मान्छे पाएकी छु, कुरा बुझ्ने र मलाई माया गर्ने माया पाएकी छु। मैले आफूलाई निकै भाग्यमानी महसुस गरेँ। नभन्दै हाम्रो विवाह पनि भयो। त्यो दिन सबै कुरा सुन्दर थियो। म भित्रदेखि खुसी थिएँ, तर मलाई त्यति बेला थाहा थिएन कि त्यो क्षणिक खुसी थियो। बिहेको काम सबै सकिएपछि हामी घर फर्कियौँ। घर फर्किँदा र घरमा सबै काम सकाउँदा रातिको 12 बजिसकेको थियो। विवाहको पहिलो दिन म एकदमै थाकेको थिएँ। शरीर भारी थियो, आँखा बन्द हुँदै थिए। मेरो श्रीमानले मतिर केही हलचल गरेको मैले महसुस गरेँ। बिहानदेखि बेलुकाको 12 बजेसम्म यति धेरै व्यस्त थियौँ कि साँच्चै नै हामी दुवैजना निकै थाकेका थियौँ। त्यही भएर पनि म भन्न बाध्य भएँ कि आज धेरै थाकिएको छ, आज आराम गरौँ। तर ऊ चुप लागेन। उसले मेरो हात समात्यो। आज हाम्रो पहिलो रात हो भन्दै उसले मलाई फकाउन थाल्यो। उसको स्वर अचम्म लाग्दो थियो। मैले फेरि सम्झाएँ, भोलि गरौँ न, आज त म सक्दै सक्दिनँ। त्यो सक्दिनँ सायद उसलाई कहिले सुन्ने बानी नै परेको थिएन। उसको अनुहार एक्कासी बदलियो। त्यो बदलिएको अनुहार देखेर एकछिन त म डराएँ। स्वर काँप्दै उनले मलाई भन्न थाले, किन र, म त तिम्रो श्रीमान हुँ त। त्यो वाक्य अनि जुन हिसाबमा उनले बोलेका थिए आजसम्म पनि मेरो कानमा बजिरहन्छ र मेरो आँखामा ती दृश्य नाचिरहन्छन्। मैले फेरि आग्रह गर्दै भने, कृपया बिन्ती छ, आज म निकै नै थाकेको छु, मलाई आराम गर्न दिनुहोस्। तर मैले जति नै ढिपी गरे पनि मेरो कुरा त्यहाँ कसैले सुन्नेवाला थिएन। ऊ झन् नजिकिँदै गयो। त्यसपछि मलाई लाग्यो म कुनै अन्जान मान्छेसँग छु। त्यही मान्छे जसले एक महिनासम्म मलाई माया देखायो, अहिले किन यस्तो भइरहेको छ? म आफूलाई बचाउनको लागि सङ्घर्ष गरिरहेको थिएँ, तर म असफल भइरहेको थिएँ। मेरो आवाज बाहिरसम्म पुगे तापनि बाहिरको त्यो ठुलो गीतभित्र नै हराइरहेको थियो। मैले आफूलाई बचाउन सक्दो प्रयास गरेँ, तर मेरो आवाज कसैले सुनेका थिएनन्। भन्ने नै हो भने पहिलो रातमा नै मैले मेरो श्रीमानको यस्तो व्यवहार देखेँ जुन म वर्णन गर्न पनि सक्दिनँ। एक छिनमै रिसाउने, अर्को छिनमै हाँस्ने, अर्को छिनमै माया गर्छु भन्ने र फेरि आक्रामक हुने। माघी विवाह नै भए पनि एक महिना हाम्रो माया बसेको थियो, हाम्रो कुराकानी साटिएको थियो र हामीले हाम्रो मन पनि साटेका थियौँ। तर म मेरो पहिलो रातमा यति डराएँ कि म आफैसँग छक्क परिरहेको थिएँ कि आखिर त्यही मान्छे हो र जसलाई मैले माया गरेको थिएँ, जसलाई मेरो मन सुम्पिएको थिएँ। त्यो रातले मलाई बुझायो, कहिलेकाहीँ हामीले चिनेको मान्छे साँच्चैमा हामीले चिनेको हुँदैन रहेछ।
रात लम्बिँदै गइरहेको थियो र म झन्झन कमजोर हुँदै गइरहेको थिएँ र अन्तत मैले हार्नै पर्यो। त्यो क्षण मलाई लाग्यो मेरो शरीर मात्र होइन, मेरो आत्मा पनि च्यातिएको थियो। आफूले भनेको जस्तै भएपछि बल्ल ऊ शान्त भयो। खाटमा पल्टिएर ऊ आरामले सुत्यो, मानौ केही भएको नै थिएन। म ओछ्यानमै बसिरहेकी थिएँ। मेरो आँखाबाट आँसु बगिरहेका थिए, तर म कराउन सकिनँ। म सरासर बाथरुममा गएँ, पानी खोलेँ अनि आफूलाई सफा गर्न खोजेँ। तर त्यो रात जुन दाग ममा लागेको थियो, सायद त्यो पानीले पनि मेटाउन सकेन। मैले ऐनामा आफूलाई हेरेँ। मैले आफैलाई चिन्न सकिनँ। यो म नै हो त? यो प्रश्नले मलाई अझै भित्रैदेखि चिरेर आयो। म भुइँमा थचक्क बसेँ। म जोडसँग रोएँ। रुँदा रुँदै म त्यहीँ निदाएछु। बिहान ढोकामा ढकढक ढकढक आवाज आएपछि मेरो आँखा खुल्यो। बाहिर बुहारी ढोका खोल त भन्दै सासुआमा आएकी थिइन्। म हडबडाएँ। मलाई सबै लुकाउनु पर्यो। मैले आफूलाई सम्हालेँ, नुहाएँ, अनुहार मिलाएँ र ढोका खोलेँ। बाहिर सबैजना खुसी थिए, तर म भने पहिलो दिनमै भित्रबाट पूर्ण रूपमा टुटिसकेको थिएँ। मैले आफ्नो श्रीमानलाई हेर्न पनि सकिनँ। मलाई यति धेरै डर लाग्यो। यो त्यही मान्छे हो र जसलाई मैले माया गरेको थिएँ? मैले सोचेँ, मान्छे दुईवटा अनुहार लिएर कसरी बाँच्न सक्छ होला? त्यस दिन हामीले सबै काम सकायौँ अनि सबै परिवार मिलेर सँगै खाना पनि खायौँ। त्यो क्षणमा सबै कुरा सामान्य जस्तै देखिन्थ्यो, जस्तो कि हिजो राति केही भएको नै थिएन। ऊ ठिक त्यही मान्छे जस्तै थियो जसले मलाई बिहे अगाडि माया देखाएको थियो। थाक्यो होला, अझै खाउ न। उसले प्लेटतिर फर्काएर मलाई विभिन्न परिकारहरू सार्न थाल्यो। म चुपचाप त्यहीँ बसिरहेकी थिएँ। उसले फेरि मलाई हेरेर मुस्कुरायो। त्यो मुस्कान पनि मलाई निकै डर लाग्यो। उसले मेरो लागि सानो उपहार पनि ल्याएको रहेछ। म अचम्ममा परेँ। हिजो रातिको त्यो अनुहार र आजको यो व्यवहार मैले छुट्याउनै सकिरहेकी थिइनँ। म बाहिरबाट लजाएर हाँसेर खुसी देखिएँ, तर भित्रभित्रै म काँपिरहेको थिएँ। हिजो रातको त्यो हरेक पल मेरो दिमागमा घुमिरहेको थियो। उसको आँखा, उसको स्वर, उसको व्यवहार, सबै कुरालाई मैले बिर्सिनै सकेकी थिएन। र कता कता मलाई लाग्यो, सायद गल्ती मेरो नै पो थियो कि, सायद पहिलो रातमा नमान्दा पो रिसाएको थियो कि। मैले आफैलाई नै दोष दिन थालेँ। बिस्तारै फेरि रात पर्यो। रातसँगै मेरो मनको डरहरू पुनः फर्किए। मेरो शरीर अझै दुखिरहेको थियो, हिँड्न पनि गाह्रो भइरहेको थियो, तर मैले केही भनिनँ। मलाई आशा थियो आज त त्यस्तो केही हुँदैन होला, तर त्यो आशा निराशामा बदलियो। सुत्नको लागि म आफ्नो कोठामा गएँ। मलाई चुकुल लगाउन पनि डर लाग्यो, त्यसैले मैले ढोका ढप्काएर नै राखेँ। मेरो श्रीमान जुरुक्क उठेर चुक्कु लगाए र मलाई आफूतिर ताने। उनले मलाई तान्ने बित्तिकै मेरो जिउ सिरिङ्ग भयो। उसले फेरि मलाई जथाभावी छुन थाल्यो। उसले मेरो हात समात्दा पनि मैले असहजता महसुस गरिरहेकी थिएँ। जब उनले मेरो शरीरतिर हात लम्काउन थाले, मलाई निकै नै डर लागेर मैले नाइनास्ती गर्न थालेँ। आज म सक्दिनँ, आज म आराम गर्न चाहन्छु। तर त्यो मेरो शब्द उसले सुन्ने वाला नै थिएन। उसका लागि मेरो पीडा, मेरो अवस्था केही पनि थिएन। म रोएँ, कराएँ, मैले बिन्ती गरेँ, तर त्यो कोठामा मेरो आवाजको कुनै मूल्य नै थिएन। बाहिर मान्छेहरू हिँडिरहेका थिए, जीवन सामान्य चलि नै रहेको थियो, तर मेरो संसार टुटिरहेको थियो। उसको व्यवहार झन् अस्थिर हुँदै गयो। एकछिन हाँस्ने, अर्को छिन चिच्याउने, अर्को छिनमै नाटक गर्ने र फेरि आक्रामक हुने। मलाई लाग्थ्यो म कुनै राक्षससँग लडिरहेकी छु। म आफूलाई जोगाउन खोजिरहेकी थिएँ, तर मसँग कुनै शक्ति नै थिएन।
अन्तत मैले फेरि हारेँ। मेरो हारमा नै उसको जित थियो र त्यसपछि बल्ल ऊ शान्त भयो। उसले चाहेको जस्तो पाएको थियो, त्यसैले ऊ आरामसँग सुत्यो। उसलाई मेरो कुनै मतलब नै थिएन। म फेरि उठेँ, बाथरुमतिर गएँ, पानी खोलेर आफूलाई त्यो पानीमा शीतल गर्न खोजेँ, तर त्यो पीडा अझै पनि बाँकी थियो। म रोएँ, कराएँ, तर चिच्याउन सकिनँ। मेरो आवाज घाँटीमै अट्किरहेको थियो। म भुइँमै थचक्क बसेँ र पहिलो रात झैँ पुनः बाथरुममै निदाएँ। म बाँचिरहेकी त थिएँ, तर मसँगै म भित्र केही बिस्तारै मर्दै गइरहेको थियो। बिहान मेरो आँखा खुल्यो। कोठाभित्र सास फेर्न गाह्रो जस्तै लाग्यो। त्यो ठाउँ, त्यो ओछ्यान, सबै कुरा मलाई डरलाग्दो लाग्न थाल्यो। म त्यहाँ बस्नै सकिनँ। बिस्तारै उठेँ र ढोका खोलेर बाहिर निस्किएँ। बिहानको चिसो हावा लाग्यो र त्यो चिसोपनले पनि मेरो भित्रको जलन कम गर्न सकेन। म हिँड्दै हिँड्दै अलि टाढा पुगेँ अनि म रोएँ, जोडले रोएँ। तर म किन रोइरहेको थिएँ, त्यो एउटै प्रश्न मेरो मनमा बारम्बार आइरहेको थियो। म चिच्याए पनि, तर त्यो चिच्याहट खाली आकाशमा नै हराइरहेको थियो। एकछिन म त्यहीँ एक्लै बसेँ, किनकि मसँग फर्किनु बाहेक अरू कुनै विकल्प पनि त थिएन। झन्डै 1-2 घन्टापछि म घर फर्किएँ। घर पुगेपछि म फेरि उही भूमिका निभाउन थालेँ, जस्तो केही भएको नै थिएन। म भान्सामा गएँ, खाना बनाएँ, सबैलाई खुवाएँ। म मुस्कुराएँ, तर त्यो मुस्कान अब मलाई बानी जस्तै भइसकेको थियो। त्यसपछि मैले पुनः आफ्नो श्रीमानलाई हेरेँ। ऊ फेरि उही अर्को मान्छे बनिसकेको थियो। उसले मलाई माया जताइरहेको थियो। भाँडा पनि आफै माझिदियो। मलाई कुनै भाँडा छुन पनि दिएन। तिमी बस न, म गरिहाल्छु नि भन्दै मलाई सघाउन आइरहेका थिए। म बस स्तब्ध भएँ। यो के भइरहेको छ? हिजो रातको त्यो अनुहार र अहिलेको यो व्यवहार म छुट्याउनै सकिरहेकी थिइनँ। मलाई डर लाग्न थालिरहेको थियो। आखिर यो मान्छेले के चाहिँ लुकाइराखेको छ? दिनहरू बित्दै गए, तर रात भने कहिले बदलिएनन्। हरेक रात ऊ बदलिन्थ्यो। उज्यालोमा भने ऊ देवता जस्तै हुन्थ्यो। माया गर्ने, ख्याल गर्ने, सबैको मन जित्ने। तर अँध्यारो पर्दा भने उही मान्छे एकदमै फरक, अस्थिर, डरलाग्दो, नियन्त्रण बाहिरको। मैले बुझ्नै सकेकी थिइनँ, आखिर साँचोमा ऊ हो चाहिँ को। विवाह भएको एक महिना भइसकेको थियो। म त्यही डरभित्र नै बाँचिरहेको थिएँ। हरेक रात मेरो लागि डरको अर्को अध्याय सुरु हुन्थ्यो। मैले बिस्तारै आफ्नो आत्मविश्वास गुमाउँदै गइरहेकी थिएँ। मैले आफूलाई नै प्रश्न गर्न थालेको थिएँ, के म नै गलत छु र? के यो सामान्य नै हो कि? बाहिरका मानिसहरू भने निकै प्रशंसा गर्थे, कति भाग्यमानी छस् त, यस्तो माया गर्ने श्रीमान सबैले कहाँ पाउँछन् र? म पनि मुस्कुराउँदै टाउको हलाउँथे, तर भित्रभित्रै म चिच्याइरहेको हुन्थेँ। यदि तिमीहरूले उसको साँचो अनुहार देखेको भए बल्ल थाहा पाउँथ्यौ कि म कति भाग्यमानी छु भनेर। कहिलेकाहीँ मान्छेहरू दुई होइन असङ्ख्य अनुहार लिएर बाँचिरहेका हुँदा रहेछन्, तर सबैभन्दा खतरनाक त्यो हुँदो रहेछ जब एउटा अनुहार दुनियाँलाई देखाइन्छ र अर्को केवल एउटा आत्मालाई तोड्न प्रयोग गरिन्छ। सुतासे एक दिन म कोठा सफा गर्दै थिएँ। मन त पहिले नै भारी थियो, तर मैले सोचेकी थिइनँ त्यस दिनले मेरो जीवन नै बदलिदिन्छ भनेर। अलमारी सफा गर्दा गर्दै मैले त्यहाँ केही पुराना फाइलहरू भेट्टाएँ। सामान्य कागज होला भनेर खोलेँ, तर त्यो कागज सामान्य थिएन। त्यो मेरो जीवनको सबैभन्दा ठुलो सत्य थियो। मैले बिस्तारै पाना पल्टाउन थालेँ। शब्दहरू धुमिल देखिन थाले। Psychiatric treatment, asylum admission, 6 month. मेरो एकछिनको लागि सास नै रोकिए जस्तै भयो। यो के हो? मैले दोहोऱ्याइ तेह्राइ दुई तिनचोटि पढेँ, फेरि पनि, फेरि पनि, र अन्तत सत्य स्पष्ट भयो।
ऊ मानसिक रोगी थियो। 4-5 वर्षदेखि उसको मानसिक उपचार चलिरहेको रहेछ र हालैमा 6 महिना अघि मानसिक अस्पतालमा भर्ना पनि गरिएको रहेछ र अलि सुधार आएपछि मसँग विवाह गरिएको रहेछ। म एकछिनका लागि शून्य भएँ। मसँग यत्रो ठुलो झुट बोलियो, मेरो जीवनसँग यस्तो खेलवाड गरियो। म भुइँमा थचक्क बसेँ। मेरो हात कापिरहेको थियो। मलाई लाग्यो म छानाबाट खसिसकेँ। सबै कुरा एकैचोटि भताभुङ्ग भए जस्तै महसुस भयो। केही बेर चुप लागेर बसेपछि मैले धेरै कुरा बुझेको महसुस गरेँ। ऊ दिनभरि बाहिर त जान्थ्यो, तर कहाँ जान्थ्यो मैले बल्ल थाहा पाएँ। ऊ उपचारको लागि जाँदो रहेछ, ऊ डाक्टरलाई भेट्न जाँदो रहेछ, ऊ आफ्नो मानसिक रोगको औषधि गर्न जाँदो रहेछ। घरका सबैलाई यो कुरा थाहा रहेछ। त्यसैले त मलाई सबैले धेरै माया देखाउँथे, धेरै माया जताउँथे, धेरै ख्याल राख्थे। तर त्यो माया अब मलाई धोका जस्तै लाग्न थाल्यो। मलाई पहिले किन यो कुरा भनिएन? मेरो सहमति बिना मेरो जीवन किन यस्तो बनाएर खेलवाड गरियो? अनगिन्ती प्रश्नहरू मेरा मनमा घुमिरहेका थिए। अन्ततः मैले आफूलाई सम्हाल्न सकिनँ। मेरो धैर्यको बाँध फुटेर आयो। म एक्कासी चिच्याउन थालेँ। मलाई यति ठुलो धोका कसरी दिन सकेको होला? म कराएँ, जोर जोरले चिच्याएँ। मेरो आवाजले घरभरि हलचल भयो। सासू ससुरा सबै मतिर आउँदा मेरो हातमा भएको पाना देखेर मलाई सम्झाउन थाले, बुहारी शान्त हो, सबै ठिक हुँदैछ, अब सबै ठिक हुन्छ। तर म अब चुप बस्न सक्नेवालामा थिइनँ। म कराउँदै थिएँ, म रुँदै थिएँ। त्यति नै बेला मेरो श्रीमान घर आइपुगे। उनी शान्त अनुहारमा थिए। मेरो त्यस्तो हालत देखेर उनले केही भनेनन्। सिधै मेरो अगाडि आए र मलाई माया गर्दै सोध्न थाले, के भयो तिमीलाई? मेरो हातमा उनको रोगको त्यो पाना देख्दा देख्दै पनि उनले केही भएको नै छैन जसरी मलाई माया देखाइरहेका थिए। उनको त्यो रूप देखेर मेरो भित्रको आगो झन् बढेर आयो। मैले चिच्याउँदै भने, मलाई नछुनुहोस्। उसले फेरि नजिकिन खोज्दै मेरो गाला सुमसुमाउन थाल्यो। मैले आफूलाई सम्हाल्न सकिनँ र मैले जोरले उसलाई धकेलेँ। तर त्यो धक्काले उसको टाउको छेउको टेबलमा लाग्यो र टाउकोबाट रगत बग्न थाल्यो। केही बेर कोठा नै शान्त भयो र करिब 1-2 मिनटपछि उसको अनुहार फेरि बदलिएर आयो। त्यो शान्त मान्छेको अब फेरि उही डरलाग्दो रूप सबको अगाडि देखा पर्यो। रगताम्मे शिर लिएर उसले मेरो कपाल जोरले तान्यो र सबैको अगाडि मलाई घिसार्दै हान्दै बैठक कोठातिर लग्यो। म लाचार थिएँ। घरका परिवारले रोक्न पनि धेरै खोजे, तर कसैले पनि सकेनन्। उसको क्रोधको सीमा झन्झन बढ्दै गइरहेको थियो। त्यसैले उसले जति भ्याउँथ्यो त्यति नै म माथि प्रहार गरि नै रहेको थियो। जब म पूर्ण रूपमा कमजोर भएर बेहोस भएँ, बल्ल ऊ शान्त भयो र केही भएको नै छैन जस्तो गरेर कोठामा सरासर गएर सुत्न थाल्यो। घरका परिवारले मलाई उठाए र कोठामा लिएर गए। केही समय आराम गरेपछि होसमा आएँ। म पूर्ण रूपमा टुटिसकेको थिएँ। मैले आफ्नो माइतमा फोन गरेँ र उहाँहरूलाई मलाई लिएर जानको लागि आग्रह गरेँ। कापिरहेको आवाज, आँसु रोक्न खोज्दा झन् भाँसिने घाँटी, सबैसँग मिसिएको त्यो एउटा फोन कल। केही घन्टामै उहाँहरू आउनुभयो। मलाई हेर्दा उहाँहरूको अनुहारमा चिन्ता थियो, तर त्यो चिन्ता गहिरो सम्झाइमा रूपान्तरण हुन सकेन। म उहाँहरूसँग फर्किँदा मेरो मनमा एउटा सानो आशा पलायो। अब म सुरक्षित छु, अब कसैले पनि मलाई चोट पुर्याउन सक्दैन। केही दिनसम्म मलाई साँच्चै नै जोगाइएको जस्तो लाग्यो। आमाले टाउकोमा हात फिराउनुहुन्थ्यो, बाबाले चुपचाप औषधि ल्याइदिनुहुन्थ्यो।
तर त्यो न्यानोपनभित्र पनि एउटा असहज चुप्पी थियो, जसले मलाई भित्रैबाट सताइरहेको थियो। केही हप्तापछि त्यो चुप्पी शब्दमा बदलियो। "नानी, अब तिमी फर्किनुपर्छ। समाजले के भन्छ? श्रीमानकै घर नै तिम्रै घर हो।" यी वाक्यहरू दिनहुँ दोहोरिन थाले। मैले आफ्नो शरीरका घाउहरू देखाएँ, रातभर ननिदाएको आँखाहरू देखाएँ, भित्रभित्रै भाँचिएको मेरो आवाज सुनाएँ। म त्यहाँ फर्किनै सक्दिनँ भनेर धेरै पटक रोएँ, कराएँ। तर मेरा शब्दहरू पर्खालमै ठोकिएर फर्किए जस्तै लाग्यो। उहाँहरूको डर समाजसँग थियो, मेरो पीडासँग होइन। त्यो क्षण मैले महसुस गरेँ, मेरो कथा सुन्ने कानहरू नजिकै थिए, तर बुझ्ने मनहरू निकै टाढा। त्यो दिन मैले कठोर सत्य स्वीकारेँ। कहिलेकाहीँ आफ्नै घर पनि आफ्नो हुँदैन रहेछ। जहाँ म जन्मिएँ, हुर्किएँ, जहाँबाट म सधैँ शरण पाउँछु भन्ने विश्वास गर्थेँ, त्यही ठाउँमा म एक्लो भएँ। यदि आफ्नै आमा बुबाले मेरो आँसुको अर्थ पढ्न सकेनन् भने अरूसँग के नै अपेक्षा गर्न सकिन्छ र? त्यो सोचले मलाई भित्रदेखि रित्तो बनायो। तर त्यही रित्तोपनले अर्को भावना पनि जन्मायो। मैले निर्णय गरेँ, अब अरूले होइन, म आफैले आफ्नो जीवनको बाटो रोज्नुपर्छ भन्ने अडान आयो। अन्ततः एक रात म चुपचाप उठेँ। घरभरि निदाएको शान्ति थियो, तर मेरो भित्र छुट्टै आँधी चलिरहेको थियो। मैले केही लुगा बटुले, एउटा सानो झोलामा राखेँ, ढोका बिस्तारै खोलेँ र पछाडि फर्केर हेरिनँ। मलाई थाहा थिएन म कहाँ जाँदैछु, कसलाई भेट्नेछु, के गर्नेछु। तर मलाई यति मात्र थाहा थियो, म त्यहीँ फर्किन सक्दिनँ जहाँ म हराइरहेकी थिएँ। अँध्यारो सडकहरू पार गर्दै म एउटा अन्जान बसमा चढेँ। बाहिर रात अझै गाढा हुँदै थियो, तर पहिलो पटक मेरो भित्र मनमा कतै सानो उज्यालो बल्न थालेको थियो, आशाको, स्वतन्त्रताको र फेरि बाँच्ने साहसको।